पुग्दैन है, पुग्दैन हौ। एउटा कोठा मागेर।
लु ल,
आज हाम्रो पार्टीको झन्डा उत्तोलन कार्यक्रम भनौँ है, यो दुईवटा समष्टि मिलेर यो कोअर्डिनेसन कमिटीको तत्त्वावधानमा र सेन्ट्रल कमिटीको आदेशमा र हाम्रो साथमा यहाँ कोअर्डिनेटर पुकार भाइ, यहाँ हाम्रो धीरज भाइ, यहाँ प्रकाश साथी, सबै अन्य साथीहरू सबै भएर हामी एउटा ठुलै जमातमा आज यो कार्यक्रम गरिरहेको छौँ। र भोलि हाम्रो अजय एडवर्डज्यूको आगमन छ, उहाँ आउनुहुँदैछ र यो भ्यालीमा, र हामी एकदम हर्षित छौँ, खुसी छौँ र सबै जनतालाई पनि हामी यही आह्वान गर्छौँ। हिजो पनि हामी प्रेस गिल्डमा आएर आह्वान गरेको छौँ र सबै जनता जनार्दनलाई भोलि 24 तारिकको दिन हाम्रो अदृश्य जति पनि उहाँलाई चाहने हाम्रो महानुभावहरू हुनुहुन्छ, मनमुटुले चाहनेहरू, उहाँहरू सबैलाई हामी यहाँबाट हाम्रो कोअर्डिनेसन कमिटीको थ्रुबाट मार्फत उहाँहरूलाई हामी निमन्त्रणा दिन चाहन्छौँ। भोलि 11 बजी उहाँको आगमन भइसकेको हुन्छ र यहाँ हामी बजार, पोखरेबोङ बजारलाई परिक्रमा गरेर हामी कम्युनिटी हलमा आएर अन्त्यमा उहाँको एउटा फाइनल कार्यक्रम गर्छौँ। यसको निम्ति हामी पोखरेबोङ भ्यालीको सबै हाम्रो पार्टीलाई चाहने, अजय एडवर्डको भिजनलाई मन पराउने सबै हाम्रो गोर्खे दाजुभाइलाई आइदिनुहोस् भनी हामी निमन्त्रणा जनाउँदछौँ। धन्यवाद।
र हामी पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि लगायत नागरिक धचे 16 नम्बर समष्टिका कोअर्डिनेटर टिम हाम्रो पार्टी भोलि 24 तारिक 4 महिना 2022 को दिन हाम्रो पार्टी अध्यक्ष माननीय श्रद्धेय अजय एडवर्डज्यू आउनुहुँदैछ र हामी युवा भाइहरू, युवा जमातहरू अगाडि आएका छौँ र उहाँ पनि एउटा युथ लिडर हुनुहुन्छ, युवाको आइकन हुनुहुन्छ र हामी सबै युथहरूलाई, युथ मात्रै नभएर सबै सङ्घ संस्था, समाजहरू, क्लबहरू जति पनि छ, भोलि तपाईँहरू पनि आएर उहाँलाई भेटिदिने है। र हामी अलिकति हाम्रो विचारलाई, हाम्रो एउटा गोर्खाको जुन एउटा पोलिटिकल एउटा लेभल छ त्यसलाई अलिकति माथि उठाएर काम गर्ने। कस्तो भन्दाखेरि आज हाम्रै दाजुभाइ हुनुहुन्छ र पार्टीगत हिसाबले मात्र नहेरेर आफ्नै सन्तानको हिसाबले उहाँलाई हेरौँ होइन। जस्तो भोलिको दिनमा मैले हिजो पनि भनेको थिएँ, जस्तो विमल गुरुङ पनि हाम्रै सन्तान हो नि त, अनित थापा पनि हाम्रै सन्तान हुनुहुन्छ है, एलबी राई सबै हाम्रै दाजुभाइहरू हो है, हाम्रै सन्तानहरू। र भोलिको दिनमा अजय एडवर्ड आउँछ, अन्य पार्टीकोले सोच्छ हामी जानै हुँदैन, भेट्नै हुँदैन, त्यो एउटा सानो एकदमै सङ्कीर्ण विचारधारा चाहिँ नराखिदिने, किनभने हाम्रै दाजुभाइहरू हुनुहुन्छ र हाम्रैलाई हाम्रोले स्वागत गरेन, हाम्रोलाई हाम्रोलाई भेटेन भने चाहिँ हाम्रोलाई कसले अगाडि लगाउने त है। र हाम्रो सन्तानलाई चाहिँ चाहे जोसुकै होस् हामी उहाँहरूलाई सम्मान गर्छौँ। र भोलि सबै तपाईँहरू जति पनि हाम्रो गोर्खे सन्तान छ, इन्टरनल एक्सटर्नल रूपमा जति पनि तपाईँहरू जोड्नु भएको छ, जो चाहिँ हामी समष्टिलाई थाहा छैन, जो तपाईँहरू सोझै सम्पर्कमा हुनुहुन्छ युथहरू, उहाँहरू पनि सबै आएर भोलि स्वागत गरिदिने र हामी सम्पूर्ण पोख्रेबुङ चामुङ नागरिक ध्वजे कोअर्डिनेटरको पक्षबाट चाहिँ अनुरोध गर्दछौँ।